नरसिंह
नरसिंह स्थान पर्यटन पूर्वाधार विकास उपभोक्ता समिति।
यहाँ।
घर
गाडी आयो भने, गाडी आयो भने कति भन्नुहोस् न। अहिलेसम्म गाडी आएको छैन। यो खुसीराम बोलाउँछ कि के होला है, उसले अहिले हो गाडी पठाएको, लोड भएर जान थाल्यो होला भन्छ।
टेक।
यसको बारेमा फेरि सामान आउने भनेको बिहानदेखि मिस्त्री बताएर त्यसलाई बन्द गरेको।
त्यसलाई तपाईँ कुराकानी गर्दै गर्दै जाने जस्तो
एसिया भयो अहिले एसियाबाट पठाउँला क्या।
हामी यति बेला वडा नम्बर 7 बामरुकको नरसिंह स्थान रहेको क्षेत्रमा छौँ र हामीसँग यति बेला नरसिंह स्थान पर्यटन पूर्वाधार विकास उपभोक्ता समितिका अध्यक्ष आदरणीय व्यक्तित्व दलबहादुर भट्टराई हुनुहुन्छ। दलबहादुर सर, यहाँलाई स्वागत गर्न चाहेँ मैले।
धन्यवाद।
जुन यो तपाईँहरूको क्षेत्रमा रहेको यसको बारेमा बताइदिनुहोस् न, यो कसरी उत्पत्ति भयो, यसका धार्मिक मान्यताहरू के कस्ता रहेका छन्?
यो नरसिंह स्थान विष्णु पुराणसित सम्बन्धित छ, श्रीमद् भागवतसित सम्बन्धित छ। यसमा खास गरिकन सत्ययुगमा हिरण्यकश्यप राक्षसको वध गरेर भक्त प्रहलादको रक्षा गरेको कथासित र त्यस बेला विष्णु भगवानले चौथो अवतारको रूपमा नरसिंह अवतार लिएको र यो स्थल चाहिँ जुन छ त्यो नरसिंह अवतार लिँदा यहाँ नरसिंह उत्पत्ति हुँदा फुटेको फटिकको मौलो, हिरण्यकश्यप राजाको दरबारको रूपमा यहाँ चार ढोके प्राकृतिक गुफा रहेको, नरसिंह उत्पत्ति हुँदा नरसिंहले विशाल रूप धारण गरेको, त्यसको चाहिँ 52 हात अग्लो 52 हात फेरो भएको विशाल प्रस्तर शिला रहेको र हिरण्यकश्यप राक्षसलाई नरसिंह भगवानले काखमा राखेर मारेका हुनाले त्यो शिलाको काखमा अहिले पनि हिरण्यकश्यप राक्षस रहेको त्यो दृश्य देख्न सकिने ठाउँ हो यो।
हेलो
र यहाँ खास गरिकन धेरै समय पहिले यो अब धेरै समय पहिलेदेखि यो नारसिंह देवी भन्ने चाहिँ जुन मन्दिर छ, यस ठाउँमा चाहिँ भाकल दिने, पूजा गर्ने यी सबै कामहरू पहिलेदेखि हुँदै आएको देखिन्छ।
पुजारी बा
तर जुन विशाल शिला छ, जुन नरसिंह शिला छ, त्यो ठाउँमा चाहिँ मैले पूजा पाइनँ, मैले चाहिँ पूजा सेवा शुश्रूषा पाइनँ, त्यसकारण तैँले मेरो चाहिँ पूजा गर भनेर यहाँका एकजना स्थानीय बासिन्दा मणिराम बस्नेतलाई विक्रम सम्वत 1990 सालदेखि सपना हुने गर्ने, दिनमा पनि कानमा बाघ गर्जिने इत्यादि हुने गर्दै गर्दा 2001 सालमा उनले सपनामा नरसिंह भगवानको दर्शन पाएको र 2003 सालदेखि ध्यान दृष्टिमा नरसिंहको दर्शन पाउने गरे पश्चात उनी निरन्तर रूपमा आफ्नो जीवनकालको 66 वर्ष, खास गरिकन 66 वर्षसम्म उनले नरसिंह भगवानको सेवा गरेको र उनैले चाहिँ यो ठाउँको व्याख्या विश्लेषण, यो शिला के अरे यो नरसिंह उत्पत्ति हुँदा फुटेको फटिकदेवको शिला हो, यो विशाल नरसिंह शिला हो, अनि यो चाहिँ गुफा जुन छ त्यो हिरण्यकश्यप राजाको दरबार हो, यी चाहिँ भक्त प्रहलाद हुन्, यी ब्रह्माजी हुन्, यी शिवजी हुन् भनेर यहाँका हरेक शिलाको व्याख्या गर्ने, सबै कुराहरू गर्ने गरेका आधारमा हामीले चाहिँ उहाँ जीवित छँदासम्म उहाँले आफूले चाहिँ यो ठाउँको चाहिँ
उतै
ब्याट्री भइहाल्यो।
सेवा गर्नुभयो। तर उहाँ बितिसकेपछि
रोक्नु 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 रोक्नु।
त्यति नै
त्यहाँ यसो यता नआउनु भन्नुलाई त्यो अरूलाई, उहाँहरूको पालो आउँछ अहिले।
धार्मिक एवं पर्यटकीय स्थलले भरिपूर्ण सुन्दर र पर्यटकीय ठाउँ नरसिंह स्थानमा रहेका छौँ। आज हामी यहाँको डकुमेन्ट्री तयार गर्नको लागि यहाँ आइपुगेका हौँ। यसको लागि हामीलाई डकुमेन्ट्री तयारी गर्नको लागि सौगात फिल्म प्रणालीले जुन एउटा आयोजना गर्यो र त्यसलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र नरसिंह स्थान खास गरी मालारानी गाउँपालिका वडा नम्बर 7 बामरुकमा रहेको एउटा पर्यटकीय ठाउँमा अवस्थित नरसिंह स्थान हो। यसको बारेमा हामी कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ नरसिंह स्थान पर्यटकीय पूर्वाधार विकास उपभोक्ता समितिका अध्यक्ष आदरणीय व्यक्तित्व दलबहादुर भट्टराई हुनुहुन्छ। दलबहादुर भट्टराईसँग हामी यो नरसिंह स्थानको बारेमा यहाँ छलफल र यसको बारेमा जानकारी लिने कोसिस गर्नेछौँ। सर्वप्रथम दलबहादुर सरलाई मैले हार्दिक स्वागत गर्न चाहेँ। नमस्कार, आरामै हुनुहुन्छ?
धन्यवाद। हजुर, ठिकठाक छ।
जुन यो तपाईँको क्षेत्रमा रहेको धार्मिक एवं पर्यटकीय स्थल छ जुन यो नरसिंह स्थान, यसको बारेमा बताइदिनुहोस् न। यो कसरी यहाँ उत्पन्न भयो, यो यसमा दर्शन गर्नाले के के कुराहरू मिल्छ, यसको पौराणिक कथा के छ, पौराणिक कहानी के छ, सबै बताइदिनुहोस् न।
म सर्वप्रथम श्यामजी, म तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु र सौगात लिङ्क्स प्राइभेट लिमिटेडका साथीहरू जुन आउनुभएको छ यहाँको डकुमेन्ट तयार गर्नको लागि म उहाँहरूलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यो नरसिंह स्थान सत्ययुगमा विष्णु भगवान्ले चौथो अवतार लिएको ठाउँ हो नरसिंहको रूपमा। यहाँको मान्यताको सन्दर्भमा पहिले यहाँका स्थानीयको रूपमा मान्यता रहेको देखिन्थ्यो भने अहिले यसको चाहिँ प्रचार प्रसार हुँदै गर्छ।